अब अहिले इन्डियाले तपाईँ चाहिँ विद्युत चाहिँ निर्यात गर्ने कुरो गर्दै हुनुहुन्छ, अनि चाहिँ कसरी ट्रान्समिसन लाइन नभएको कसरी निर्यात हुन्छ?
राज्य व्यवस्था चलाउने क्रममा चुनौती त आउँछ नि।
राज्यको आय बढाउने।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा खुल्ला बहस निरन्तर रूपमा हामी गर्दै आइरहेका छौँ। राजनीतिक विषयवस्तुहरूलाई विशेष केन्द्रमा राखेर हामी खुल्ला बहस गर्दैछौँ। आज विश्व परिवेश नयाँ ठाउँमा गइराखेको छ। दक्षिण कोरियाले सङ्कटकाल लागू गरेर सैनिक शासन लागू गरेको पनि 24 घन्टा नपुग्दै फर्किनु परेको छ, तर आन्दोलनले विशाल रूप लिइराखेको देखिन्छ। यस्तो विडम्बनापूर्ण कार्य शासकबाट किन हुन्छ? एकातिर यो प्रश्न छँदैछ भने अर्कोतिर अमेरिकाले युक्रेनमा जुन ठुलो लगानी गरिराखेको छ त्यसका विरुद्धमा नवनिर्वाचित डोनाल्ड ट्रम्प उभिराखेका छन्। सम्भवतः डोनाल्ड ट्रम्पको समयमा रुस र युक्रेनको युद्ध समाप्त हुने क्षण हो कि भन्ने अनुमान गर्न सकिन्छ। यस्तै गरी नेपालको प्रसङ्गमा भन्नुहुन्छ भने कठाङ्ग्रिलो जाडोले जनताको जीवन तहस नहस बनाइराखेको छ, तर राजनीतिक दल र राज्य सरकार कहीँ पनि जनताको विषयवस्तुलाई जोडेर चिसो ठन्डापनलाई जोडेर चासो दिइराखेको देखिँदैन। यो विडम्बनापूर्ण स्थितिबाट जनता कहिले मुक्त पाउने हो? यो जाडोबाट जनताले छिटोभन्दा छिटो मुक्ति पाउने गरी सरकारले सोचोस्। आज बीआरआई प्रोग्राम बोकेर चीन पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा फ्रेमवर्कमा हस्ताक्षर गरे भन्ने देखिन्छ। यसले सत्ता गठबन्धनमा के हलचल ल्याउँछ, हामी यिनै परिवेशमा बसेर आज छलफल बहस गर्नेछौँ। आज पनि हामीसँग दुईजना विद्वान वक्ता उपस्थित हुनुहुन्छ र राजनीतिक रूपमा सक्रिय युवा नेताहरू पनि हुनुहुन्छ। एकजना हुनुहुन्छ राप्रपा निकट युवा सङ्गठनमा आबद्ध राप्रपाका युवा नेता हुनुहुन्छ सुर्जु श्रेष्ठ हुनुहुन्छ भने अर्को एकजना नेपाली काङ्ग्रेस निकट युवा सङ्गठनमा आबद्ध युवा नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ खगेन्द्र कर्ण। म दुवैजना वक्तालाई, अतिथि वक्तालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
समसामयिक विषयवस्तुमा हामी छलफल गर्न चाहन्छौँ। म नेपाली काङ्ग्रेसका युवा नेतालाई आग्रह सोध्न चाहन्छु, आज बीआरआई प्रोजेक्ट तपाईँहरूले यहाँ जुन तरिकाको सहमति गरेर केपी ओलीलाई तपाईँको पार्टीले दिएको म्यान्डेटभन्दा बाहिरबाट बीआरआई प्रोजेक्टमा हस्ताक्षर भयो भन्ने छ, के भन्नुहुन्छ यसमा?
यो बीआरआईको सम्बन्धमा धेरै लामो छलफल पार्टीभित्र पनि, नेपाली कङ्ग्रेसभित्र पनि भयो। नेपाली कङ्ग्रेसको पदाधिकारी बैठकले यो सरकार बन्नुभन्दा ठिक 24 घन्टा अगाडि एउटा निर्णय गरेको छ। बीआरआईमा हामीले अनुदान मात्र लिने, ऋण नलिने, ऋणको भारी देशलाई नबोकाउने, त्यो हाम्रो चाहिँ पार्टीको निर्णय हो। त्यसकारणले चाहिँ त्यसपछिका यो घटनाक्रम अगाडि बढ्दै गर्दाखेरि केपी शर्मा ओली सरकार आइसकेपछि हामीले यो बीआरआई अन्तर्गत के के गर्ने के के नगर्ने भनेर एउटा चाहिँ हामीले चाहिँ समिति बनाएको थियौँ। हाम्रो पार्टीबाट महामन्त्री पनि हुनुहुन्थ्यो, उहाँको पार्टीबाट युवराज खतिवडा हुनुहुन्थ्यो। त्यसकारणले त्यो कार्यदलले काम गरिसकेपछि एउटा चाहिँ हामीले बिचको बाटो के निकालेका थियौँ भने हामीले चाहिँ यसमा ग्रान्ट लिने र ग्रान्ट बाहेक अन्य अहिले ऋणको भारी देशलाई नबोकाउने भनेर हाम्रो चाहिँ एउटा साझा धारणा थियो। त्यो साझा धारणा बोकेर नै प्रधानमन्त्री चिनको भ्रमणमा जानुभयो र त्यहाँ अहिले जुन बाहिर आएको छ र अनलाइन खबरहरूले अरू मिडियाहरूले चाहिँ जुन लेख्या छ त्यसमा चाहिँ ग्रान्टको शब्दलाई परिवर्तन गरेर एड भनेर चाहिँ राखिएको छ। अब त्यसको अर्थ दुईटा लाग्छ, एड भनेपछि ऋण पनि हुनसक्छ, ग्रान्ट पनि हुनसक्छ। त्यसकारणले चाहिँ अब आगामी दिनमा यो सरकारले यसलाई चाहिँ कसरी लान्छ त्यसैमा धेरै कुरो डिपेन्ड गर्छ।
तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ।
हजुर।
होइन, तपाईँहरूको सरकारले, तपाईँहरूले समर्थन गरेको सरकारमा तपाईँहरू अब त्यहीँ बसिराख्नुहुन्छ अथवा फिर्ता हुनुहुन्छ त यो विषयले?
होइन, यो विषय सरकारबाट फिर्ता हुने र सरकारमा रहने यो विषय नै होइन। यो विषय त तपाईँको देशको एउटा देशको प्रधानमन्त्रीले चाइनासँग गएर वार्ताको माध्यमबाट एउटा टुङ्ग्याउनु भएको छ। त्यसमा त हामी ऋण लिन्छौँ या यो प्रोजेक्टमा ऋण लियौँ भन्ने कुरो त आएको छैन नि त। त्यो बीआरआई फ्रेम वर्क अन्तर्गत हामीले चाहिँ के कुरो हामीले, हाम्रो परराष्ट्र मन्त्री हाम्रै पार्टीबाट बिलोङ गर्दै हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि उपस्थित हुनुहुन्छ बैठकमा।
तपाईँहरूले दिनुभएको मेन्डेट जुन थियो नि प्रधानमन्त्रीलाई,
त्यसकारणले चाहिँ हामीले चाहिँ त्यो हाम्रो शब्दहरू सबै चेन्ज भएको अवस्था छैन। हामीले चाहिँ ग्रान्ट भन्ने शब्द प्रयोग भएको थियो र अहिले मिडियामा आएको अब सबै विस्तृत त आएको छैन। मिडियामा आएको खबर अनुसार चाहिँ त्यसलाई चाहिँ चाइना पक्षले चाहिँ परिवर्तन गरेर एड भन्ने कुरो चाहिँ राखिएको छ। अब एड भन्ने कुरो पनि सहयोग नै हो, ग्रान्ट भन्ने पनि सहयोग नै हो। तर सहयोग कुन किसिमको, लोनको मार्फत हो कि अनुदानको मार्फत हो, त्यो विषयमा चाहिँ क्लियर हुनुपर्ने।
होइन, यसलाई सिधा बुझे भइहाल्यो नि सर। नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, युवा नेता पनि हुनुहुन्छ, तपाईँ सिधा, किन हामीले ग्रान्ट भनेर लेखेर गइसकेपछि उता एड भनेर थपेर आएको शब्द चेन्ज भएर आएको छ।
चेन्ज भएर आएको छ।
यदि ग्रान्ट मात्रै थियो भने त ग्रान्ट भन्ने शब्द राखिहालिन्थ्यो होला नि त।
त्यसमा पनि अब यो एड ग्रान्टको रूपमा लिने कि अनुदान के अरे ऋणको रूपमा लिने, त्यो त सरकारमा डिपेन्ड गर्छ। सरकार हाम्रै हो,
ग्रान्टको रूपमा थियो भने त ग्रान्ट भन्ने शब्द हालिहालिन्थ्यो होला नि, होइन र नेताज्यू?
हालिन्थ्यो। मैले भनेको त्यो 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 चाहिँ त्यहाँ चाहिँ चेन्ज भएको छ,
त्यसो भयो भने यो ग्रान्ट अथवा एड जे आए पनि अहिले एक्जिस्टेन्ट रहिरहेको सरकारमा कुनै तलमाथि हुँदैन भने छैन।
तलमाथि हुने अवस्था छैन।
तपाईँ राप्रपाको युवा नेता पनि हुनुहुन्छ होइन श्रेष्ठज्यू, तपाईँहरूको धारणा एमसिसीका विरुद्धमा हिजो बोल्दै आउनुभएको तपाईँहरू हुनुहुन्छ। बीआरआईको बारेमा तपाईँको धारणा के हो, तपाईँहरूको पार्टीको धारणा?
बीआरआईको यस्तो हो, हामीले अहिले पनि हाम्रो देशको एउटा धारणा हुनुपर्छ, देशको एउटा पहिचान हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यो माग अनुसारले हेर्दाखेरि हाम्रो नीति भनेको असंलग्न राष्ट्रको नीति हुनैपर्छ। एउटा छिमेकीलाई रिझाउँदै गर्दा अर्को छिमेकीलाई चिड्याउने, अर्को छिमेकीलाई नजिक बनाउँदै गर्दा अर्को छिमेकीलाई पर बनाउने त्यो नीति गर्नु हुँदैन। अहिले बीआरआईमा जानुभन्दा अगाडि प्रधानमन्त्रीले दिनुभएका केही केही भाष्यहरूमा आफ्नो उपयुक्त तरिकाले हामीले चाहिँ डिप्लोमेसी बनाउँदै जाने हो खालको भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। प्लस अर्को कुरा के छ भनेदेखि हामीले ऋण लिने जुन कुरा छ नि त, यो ऋण लिने कुराले अबको 50 वर्ष 100 वर्ष पछाडिसम्म पनि देशलाई घिचोलिरहन्छ। हामीसँग पोखरा एयरपोर्ट जीवित छ, हामीसँग भैरवा एयरपोर्ट जीवित छ, यस्ता धेरै प्रोजेक्टहरू जीवित छ, जसको कारणले चाहिँ कालान्तरमा हाम्रो देश खोक्रो जाने।
ट्याक्क टु the पोइन्टमा भनिदिनुहोस् कि बीआरआईको पक्षमा तपाईँहरू हो कि होइन?
बीआरआईको पक्षमा पक्ष विपक्ष भन्दाखेरि पनि त्यसलाई सामरिकताले डिप्लोमेसीले अध्ययन गरेर जाने कुरा हो, न कि एकजनाको मनस्थितिमा एकजनाको चाहनामा त्यो कुरालाई राख्ने नराख्ने भन्दाखेरि
तपाईँ विद्वत वर्ग पनि हुनुहुन्छ, विद्वत युवा नेता पनि हुनुहुन्छ, तपाईँ ट्याक्क भनिदिनुहोस् कि बीआरआईको बारेमा तपाईँहरूको पार्टीको अध्ययन चाहिँ के छ त?
अहिले गरिरहेको चिजमा त अब हामी त्योभन्दा पर छौँ।
सहमत हुनुहुन्न
अहिले गरिरहेको चिजमा चाहिँ हामी अहिले गरिरहेको चिजमा चाहिँ सहमत थिएन।
बीआरआईसँग, अहिले गरिरहेको बीआरआईको मोडालिटीसँग सहमत हुनुहुन्न, एमसीसँग पनि तपाईँहरू सहमत हुनुहुन्न थियो। अनि तपाईँले भन्नुभएको थियो अहिले भर्खर पनि एउटा भन्नुभयो असंलग्नता अथवा तटस्थताको नीति हामीले अख्तियार गर्नुपर्छ भन्ने कुरा थियो।
एमसिसीको केस
एमसिसी उता पास गरिसकेका छ व्याख्यात्मक घोषणासहित, भने तटस्थताको नीति अन्तर्गत अथवा असंलग्नताको नीति अन्तर्गत नै अब बीआरआई पनि सँगै लाँदाखेरि त दुवैतिरको, उत्तरतिरको पनि दक्षिणतिरको दुइटै शक्ति सन्तुलन भएन र
होइन, तपाईँको एमसिसीको हेर्नुहोस् होला, सरकारले भन्छ एमसिसीको विरोध गर्दाखेरि हामीले रबरको गोली मात्र प्रयोग गऱ्यौँ, असुल ग्यास मात्र प्रयोग गऱ्यौँ भन्यौँ, तर त्यो रबरको गोली प्रयोग गर्दा पनि मरे नि त मान्छेहरू। कतिजना मान्छेको पीडा, कतिजना मान्छेको विरोधमा जनताहरू कतिजना विरोधमा उठे, त्यसको बावजुद पनि एमसिसी पास भए। अब त्यो के एमसिसी त्यो अब इम्प्लिमेन्टेसनको फेजमा जान्छ त?
जान्छ जाँदैन?
कसको लागि ल्याइएको प्रोजेक्ट हो त्यो? एकजना नेताको लागि ल्याइएको प्रोजेक्ट हो कि जनताको जीवनशैली सहज बनाउनको लागि ल्याइएको हो कि देशको विकासको मुहार फेर्नुको लागि ल्याइएको हो कि के को लागि ल्याइएको त? त्यसमा यत्रो जनताहरू बाटोमा उत्रिरहेका छन्, आफ्नो ज्यान माया मारी मारी उत्रिरहेका छन्। तपाईँले त्यो दङ्गा त हेर्नुभयो, देख्नुभयो, त्यो त अहिले पनि छापा मिडियाहरूमा त्यो त दस्तावेज तरिकाले बसेको छ। जनता कसरी उर्लेको छ? त्यसको बावजुद पनि जनताले भोट दिएका प्रतिनिधिहरूले पास गरेर आएका छन्। अब त्यसमा खुलस्त तरिकाले जनता जुदाउने काम भयो कि अथवा त्यो कुरा बुझाउने जनतालाई बुझाउने काम भएन कि? त्यो हामीले एमसिसी अमेरिकासम्मको सम्बन्धहरू, इन्डो पेसिफिक स्ट्राटेजीको कुराहरू हामीले ठाडै इग्नोर गर्ने कुरा होइन, तर त्यो कुरा आउँदै गर्दाखेरि जनताले धारणा राख्ने कुराहरूमा जनताहरू आफै आफैमा त्यो एउटा कुरालाई लिएर मार्ने मर्ने बाध्यता सिर्जना नहोस्।
तपाईँलाई अर्को एउटा अलिकति सजिलो पनि होला जस्तो लाग्छ मलाई।
त्यसमा पुलिस प्रहरी सुरक्षा निकाय पनि देशकै हुन्,
एमसिसी तपाईँले भन्नुभयो भने एमसिसी कार्यान्वयन हुन्छ त भन्ने तपाईँको प्रश्न गर्दा के हुँदैन भन्ने तपाईँको भनाइ हो?
जनताहरू विरोधमा ओर्लिरहेको छन् त कसरी हुन्छ?
अहिले कार्यान्वयन भइसक्यो त, तपाईँलाई थाहा छ कि छैन? शङ्खरापुर वडा नम्बर 3 मा आज पनि सब स्टेसन बनिराखेको छ।
त्यहाँनिर नै हेर्नुहोस् न, स्टेसन बनिराखेको छ।
त्यहाँ सेना परिचालन गरेर भए पनि, सशस्त्र परिचालन भएर पनि एमसिसी कार्यान्वयन गरिसक्यो।
ल हेर्नुहोस्, यो हेर्नुहोस्,
जनता भिक्टिममा छन्, सत्य कुरा हो। फेरि
देशको सिमानाभित्र कुन अवस्थामा सेना प्रयोग हुन्छ, कुन अवस्थामा सशस्त्र प्रयोग हुन्छन् अथवा कुन अवस्थामा जनपथ प्रयोग हुन्छन्, त्यो छुट्टै छुट्टै मापदण्ड छ नि त। किन सेना प्रयोग भइरहेको छ? के त्यहाँनिर त्यसको सार्वभौमतामाथि प्रश्न उठेको चिज हो त एमसिसी यहाँनिर राख्दाखेरि?
त्यो त होइन नि।
विदेशी प्रोजेक्टहरूको रक्षा गर्ने दायित्व त फेरि यो देशमा welcome गरिसकेपछि राज्यको दायित्व पनि त हो नि, सेना परिचालन गरोस् या प्रशासन परिचालन गरोस् अथवा पुलिस परिचालन गरोस्।
ए बाबा, हामी पनि त वर्दी बेगरको प्रहरी हो नि त, हामी पनि वर्दी बेगरको सुरक्षाकर्मी हो नि त। जब सार्वभौमताको कुरा आउँछ, जब आफ्नो देशको राष्ट्रियताको कुरा आउँछ, हामी पनि प्रहरी हो, हामी पनि एउटा सुरक्षाको अङ्ग हौँ। होला हामीसँग वर्दी छैन, जति जति माया चाहिँ सेनालाई छ त्यति माया हामीलाई पनि छ। यो देशको माटोको, यो देशको सिमानाको जति माया प्रधानमन्त्रीलाई छ त्यति माया हामीलाई पनि त छ। एउटा जनताले, एउटा त्यही देशको एउटा जनताले चाहिँ त्यसलाई गलत देख्ने, त्यही एउटा जनताले चाहिँ फेरि त्यसलाई सही देख्ने, त्यो के कारणले भइरहेछ? जनताहरू किन जुधिरहेका छन्? गम्भीर त यहाँनिर छ नि प्रश्न।
त्यसो भए तपाईँहरू एमसिसी कार्यान्वयन गर्ने दिनुहुन्न त्यसो भए?
यो कुरा कार्यान्वयन दिने नदिने भनेको यसको ठोस उत्तर हुँदैन जस्तो लाग्छ मलाई। तर के हुन्छ भनेदेखि सबै कुरा पारदर्शी हुनु पर्यो। हामी प्रजातन्त्रमा छौँ, हामी प्रजातन्त्र, सुन्नुहोस्, हामी प्रजातन्त्र हो, क्लियर कुरा होइन कि हामी प्रजातन्त्रमा छौँ।
होइन, तपाईँ ठोस उत्तर हुँदैन किन भन्दै हुनुहुन्छ त? तपाईँ क्लियर हुनु नै क्या हो?
हामीले बोकेको मूल्य मान्यता भनेको प्रजातन्त्र हो। प्रजातन्त्रको एउटा प्रमुख मेरुदण्ड भनेको के हो भनेदेखि पारदर्शिता हो। त्यो चिजमा पारदर्शिता हुनु पर्यो। एकजना नेताले गरेर चाहिँ सेना उत्रिन्छ भनेर जनता भड्काउने, अर्कोले गर्ने जनता जुधाउने काम गर्नु भएन। हामीलाई जति जति माया नेताहरूलाई छ, प्रधानमन्त्रीलाई छ, सुरक्षा अङ्गहरूलाई छ, त्यति नै माया हामीलाई पनि छ। त्यो प्रोजेक्ट गर्नुको लागि हामी पनि सहभागी हुनुपर्छ यदि गर्ने हो भनेदेखि।
ए, राज्यले तपाईँलाई सम्बोधन गर्यो भने तपाईँहरू जान तयार हुनुहुन्छ त्यसो भए?
होइन होइन, राज्यले सम्बोधन कुन तरिकाले गर्ने
नै एमसिसीमा तपाईँहरूलाई एकदम फुलमाला लगाएर welcome राज्यले गर्यो भने तपाईँ तयार हुनुहुन्छ?
त्यो कुरा? त्यसो भएदेखि त्यो मरेको तिनजनालाई राज्यले कसरी सम्बोधन गर्न सक्छ? यदि सम्बोधनै गर्ने भएदेखि त्यत्रो जनता विरोधमा उत्रेको जनतालाई कसरी सम्बोधन गर्न सक्छ? मेरो मात्र आवाज होइन नि त यो त सिङ्गो
आज त कार्यान्वयन भइसक्यो त, अब तपाईँ के गर्नुहुन्छ त? तपाईँहरूको विरोध एकातिर छँदैछ, एमसिसी त कार्यान्वयन भइसक्यो, अब के गर्नुहुन्छ त?
त्यसको त बाध्यतात्मक कुन तरिकाले संसदमा प्रस्तुत भयो, एमसिसीहरू के के कुराहरू राखिए, कुन नेताले के के भने, त्यो सुन्नुहोस्, त्यो त डकुमेन्टेसनमा छ।
त्यो त थातिएका विषयवस्तुहरू भए सर। नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यो थातिएका विषयवस्तुहरू अब एमसिसी कार्यान्वयन भइसक्यो, अब तपाईँहरू त वर्दी बिनाको सेना भन्नुभयो, के गर्नुहुन्छ त अब?
त्यसमा विरोधको कार्यक्रम त हाम्रो छ नि त। त्यहाँ यिनीहरू पनि हेर्नुहोस् कतिजना मान्छे पक्राउमा परे, कतिजना मान्छेकोमा चाहिँ मुद्दा चलाइए, त्यो त हजुरलाई पनि राम्रोसँग अवगत छ। यहाँनिर लुकाइएका छन् कुराहरू। जसरी
त्यसो भने बीआरआईमा पनि तपाईँहरूले अब अब्जेक्सन गर्नुहुन्छ
बीआरआईमा अब्जेक्सन, हामीले भन्ने कुराहरू हेर्नुहोस्, कुरा प्रष्ट छ। हामीले असंलग्न राष्ट्रको तरिकाले जाने हो। देशले गर्ने हरेक सन्धि सम्झौताहरू पारदर्शी तरिकाले प्रजातन्त्रको मूल्य मान्यता अनुसार सबै जनता नेताहरूलाई थाहा भएर गरिनुपर्छ। एकजनाले एकजना गुमराह गर्ने तरिकाले देशलाई 50 वर्ष पछाडि धकेल्ने तरिकाले, 100 वर्ष पछाडि हाम्रो भविष्यलाई नै अन्धकार बनाउने तरिकाले कसैले पनि केही सन्धि सम्झौता गर्नु हुँदैन। चाहे त्यो हिजोको दिनमा रसिया र युक्रेनको वारमा बोल्दै गरेको कुरा हो, चाहे त्यो
भनेपछि बीआरआई प्रोजेक्टमा केही न केही कुरा जनतालाई गुमराहमा राखिएका कुराहरू छन् भन्ने छ।
राखिएको छ।
के के कुरा छ? दुईवटा कुरा भनिदिनुहोस् न, के के गुमराहमा राखिएको?
जस्तै हामीले भन्ने कुरा के हो भनेदेखि हाम्रो डिप्लोमेसीको के त होइन, हामी चाहिँ हार्टल्यान्ड थ्योरीमा छौँ कि हामी चाहिँ रिमल्यान्ड थ्योरीमा छौँ कि हामी कुन स्थितिमा छौँ? हामी के चाहिँ हामीले जियोग्राफी चाहिँ डेस्टिनी भन्ने तरिकाले नै जाने हो कि हाम्रो एउटा जुन नेपालको भूगोलको स्थिति छ त्यसैलाई मानेर जाने हो कि? हिजो अहिले त कुरा आइरहेको छ, जस्तै एमसिसीको
यो त सार्वभौम कुरा भयो सर। मैले तपाईँलाई टु the पोइन्टमा सोध्न खोजेँ, बीआरआई प्रोजेक्टभित्र गुपचुप राखिएका दुईवटा कुरा के के छन् बताइदिनुहोस् न जनतालाई।
अहिलेसम्म हेर्नुहोस्, ग्रान्ट र एडकै कुराहरूमा धेरै चाइनासँग गरिएका सम्बन्धको कुराहरूमा, जस्तै श्रीलङ्काको कुराहरूमा आउँछ होइन, चाइनाले गर्ने सहयोगको विषयमा चाइना चाहिँ एउटा लोन सार्क हो भन्ने किसिमको आउँछ। चाइना छिर्दाखेरि एक तरिकाले छिर्छ, निस्किँदाखेरि एक तरिकाले छिर्छ भन्ने त्यो अर्को कुराहरू छ। अब त्यसको सबै मध्यनजर गरेर एउटा डिप्लोमेसी मेन्टेन गरेर जानुपर्छ हामीले।
तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी, तपाईँ युवा नेता पनि हुनुहुन्छ, भोलिको सम्भावित नेता, भोलिको देशको प्रधानमन्त्री पनि सायद तपाईँहरू जस्तै एउटा युवा नेता आउने हो। तपाईँहरूले यो बीआरआई प्रोजेक्टभित्र के के गुपचुप कुराहरू राख्नु भएको छ?
हामीले सुरुदेखि के उठाएको छौँ भने जस्तो एमसिसीको प्रत्येक बुँदा बुँदा हामीले पढ्न पायौँ होइन, नेटमा इन्टरनेटमा अहिले पनि सर्च गर्नुहोस्, एमसिसीका सबै कुरो पाउनुहुन्छ। उहाँले भन्नुभयो के कुरा हिडेन छ, केही पनि छैन, ट्रान्सप्यारेन्ट छ एमसिसीमा। अब कतिलाई द्विअर्थी भाषाहरूको समस्या भएर अर्थ अनेक लाग्यो होला होइन, तर चाहिँ एमसिसीमा जे होस् सबैले पढ्न पाए, त्यसका डकुमेन्ट तपाईँ हामी सबैले सञ्चार माध्यमहरूले सबैले पाए। बीआरआईमा अहिले बीआरआईमा गरिएका 2017मा गरिएको सम्झौतामा पनि हामी के के छ त्यसमा हामीलाई अहिले पनि त्यतिखेर पनि थाहा थिएन। अहिले पनि फ्रेमवर्कमा के के चाहिँ गरियो त्यो पनि थाहा छैन, न आम सञ्चार माध्यमलाई थाहा छ न हामीलाई थाहा छ। त्यस कारणले त्यो दस्तावेजलाई ट्रान्सप्यारेन्ट पहिलो बनाउनु पर्यो, सबैले पढ्न पाउनु पर्यो, सबैले आफ्नो धारणा बनाउनु पर्यो आम जनताले। यो डेमोक्रेसीमा
तपाईँ सरकारमा हुनुहुन्छ अनि तपाईँ यस्तो भाषा बोल्न पाउनुहुन्छ तपाईँले?
सरकारमा हाम्रो माग पनि हो, हाम्रो नेताहरूको पनि माग हो। अस्ति भर्खर शेखर कोइरालाले पनि एउटा टेलिभिजनमा यही कुरो बोल्नुभयो, हाम्रो सुरुदेखिको माग हो र यो कुरो चाहिँ अहिलेसम्म लुकाइएको छ।
यसको अर्थ तपाईँ काङ्ग्रेसभित्रको शेखर कोइरालाको गुटभित्र हुनुहुन्छ त्यसो भए?
होइन, यो गुटको कुरो होइन, यो बिमले निधिले पनि बोलेको कुरो हो, बिमले निधि शेखर कोइराला गुटको त होइन। त्यस कारणले यो के हो भने हामीले चाहेको यो सबै आम सञ्चार माध्यमहरूले र नेपाली जनताले पढ्न पाओस्। लोकतन्त्रमा सुन्दर कुरा त्यही हुन्छ, सबै कुरो ट्रान्सप्यारेन्ट हुनुपर्छ। तर चाहिँ त्यो बीआरआईका क्लजहरू हामीले अहिलेसम्म पढ्न पाएको छैनौँ। दोस्रो कुरो बीआरआईमा जस्तो अरू अरू कन्ट्रीको हामीले एक्सपिरियन्सलाई चाहिँ हेऱ्यौँ भने, जस्तो उहाँले अघि चाहिँ श्रीलङ्काको कुरो गर्नुभयो, श्रीलङ्कामै अब चाहिँ हम्बनटोटा पोर्ट बनाउँदाखेरि ब्याज दरका कुराहरू छ, ब्याज दर हाई हुने। अब हामी नेपालले चाइनासँग ऋण लिँदाखेरि कुन ब्याज दरमा ऋण लिने हो होइन, ऋण लिने पऱ्यो भने हामीले सफ्ट लोनहरू एडिबी र वर्ल्ड ब्याङ्कबाट हामी जति पनि प्राप्त गरिरहेकै छौँ। त्यस कारणले चाहिँ अहिले त्यो खालको लोनको नेचर, त्यो देशलाई भार बढाउने लोनको नेचर हामी किन जाने त्यतातिर होइन। र फेरि हामीले त्यो प्रोजेक्टहरू जुन प्रोजेक्ट हामी गर्छौँ त्यो प्रोजेक्टको फिजिबल कति हुन्छ त्यो प्रोजेक्ट, जस्तो अब नेपाल चाइना रेलवेको प्रोजेक्ट, त्यो नेपाल चाइना रेलवे प्रोजेक्ट बनाउँदै गर्दाखेरि, ऋणमा बनाउँदै गर्दाखेरि त्यसको पे ब्याक पिरियड के हुने, हामी पे ब्याक गर्न सक्छौँ कि सक्दैनौँ त्यो लोनलाई होइन। जस्तो अहिले पोखरा एयरपोर्टकै समस्या हेर्दै हुन्छ,
टु the पोइन्टमा भन्दाखेरि बीआरआई प्रोजेक्ट चाहिँ अहिले पनि गुपचुपमै छ भन्ने कुरा तपाईँको हो।
गुपचुपमै छ। जबसम्म आम जनताले, आम नागरिकले त्यसका सबै क्लजहरू चाहिँ ट्रान्सप्यारेन्ट रूपमा पढ्न पाउँदैन, पारदर्शी हुँदैन, त्यो गुपचुप नै हो। त्यहाँ सुरक्षाका कट्छ।
त्यो पारदर्शी गर्ने दायित्व सरकारको होइन, तपाईँ सरकारमा हुनुहुन्छ,
हाम्रो माग हो त्यो, सरकारसँग पनि हाम्रो माग हो, नेपाली कङ्ग्रेसभित्र बसेर पनि हामीले त्यो माग गरिरहेछौँ।
तपाईँकै परराष्ट्र मन्त्री हुनुहुन्छ आरजु देउवा, उता चाइना गइरहनु भएको छ, मागेर जनतालाई दिनुभयो भए त लोकतन्त्र समृद्ध त तपाईँहरूले गर्ने होला नि त होइन र?
होइन होइन होइन, हामीले चाहिँ त्यो विषयमा चाहिँ हाम्रो चाहिँ माग पनि हो, हामी विरोध पनि गरिरहेछौँ होइन, हाम्रो विरोध पनि हो। यो चाँडोभन्दा चाँडो संसदको बहस, यो संसदमा हुनुपर्छ यो बहस होइन।
अनि सरकारले विरोध गर्ने कस्तो प्रवृत्ति हो तपाईँहरूको?
होइन, सरकार सुन्नुहोस् न, सरकारको पाटो एक ठाउँमा छ, पार्टीको केही मान्छेहरू सरकारमा छन्, तर सिङ्गो नेपाली कङ्ग्रेस बाहिर पनि छ।
सरकारमा तपाईँहरू हुनुहुन्छ अनि विरोध गरेको छु भनेर भन्न मिल्छ तपाईँहरूले?
त्यो बाहिर भएको नेपाली कङ्ग्रेसले
ए नेपाली काङ्ग्रेस केही मात्रै पार्टी सरकारमा हो, अरू चाहिँ बाहिरै छ।
सरकारको नेतृत्व गर्ने नेकपा एमाले नेपाली कङ्ग्रेस सहयात्री दल हो। तर चाहिँ यो केही गलत हुँदै गर्दैमा सबै पार्टीका कार्यकर्ताहरू मौन बस्नु होइन, अनि चाहिँ पपेट बन्नु, त्यो चाहिँ नेपाली कङ्ग्रेसको कार्यकर्तालाई प्रशिक्षण दिइँदैन।
एकदम टु the point, एकै पोइन्टमा भनिदिनुहोस् कि एमसिसी चाहिँ राष्ट्रहितमा छ त?
हेर्नुहोस्, एमसिसीमा राष्ट्रघात के भएको छ र? म त्यो प्रश्न गर्छु तपाईँले, एमसिसीमा राष्ट्रघात के भएको छ?
उहाँले भन्नुभयो त अघि
उहाँले भन्नुभयो, उहाँले कुन बेसिसमा भन्नुभयो त्यो पनि उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो भने जनता सडकमा आए होइन, अनि त्यस कारणले चाहिँ यो यस्तो बिग्रेको विवादित भए।
जनता विभाजित भए, जनता विभाजित गर्ने काम गर्यो एमसिसीले भनेको छ त।
अब हेर्नुहोस्, सुन्नुहोस्, त्यसमा चाहिँ एमसिसीमा तपाईँ अहिलेको नेपालको अवस्था हेर्दाखेरि हामीले चाहिँ सबैभन्दा बढी लगानी कहाँ गरेका छौँ? जलस्रोतमा गरेका छौँ। हाम्रो जलस्रोतमा हामी चाहिँ अहिले बढी चाहिँ जलविद्युत उत्पादनतिर लागेका छौँ। हाम्रो जलविद्युत उत्पादन हामीले 28-29 हजारको अहिले टार्गेट राखेका छौँ। त्यो 28-29 हजार जलविद्युत हामीले उत्पादन गरिसकेपछि त्यसको लागि ट्रान्समिसन लाइन चाहियो कि चाहिएन? हामीले एमसिसीबाट गर्न खोजेको कुरा के हो भने ट्रान्समिसन लाइन बनाउने, सडकका पूर्वाधार बनाउने, त्यो बाहेक त हामीले अरू के काम त गर्नु होइन, त्यो त पर्दैन।
इन्डो पेसिफिक स्ट्राटेजीभित्र पर्छै पर्दैन यो?
त्यो त क्लियर गरिसक्यो, त्यही बेला नै सबै कुरो क्लियर भइसकेको छ। यो आइपिएस
अहिले पनि इन्डो पेसिफिक स्ट्राटेजीका मान्छेहरू बोल्दैछन् नि त।
हेर्नुहोस्, कसलाई के भन्छ त्यो अर्को पाटो होला। अब यो एमसिसी आउने बित्तिकै अमेरिकन सेना चाहिँ यहाँ आएर तारमा झुन्डिने भन्ने कुरो पनि गरेका थिए, अहिलेसम्म कहाँ अमेरिकन सेना आउँछन् होइन? यी कुराहरू चाहिँ हेर्नु, कपोल कल्पित, कसैलाई चाहिँ आफ्नो रोटी सेक्नु छ भने त्यो सेक्ने नै हो। तर नेपालको आवश्यकता रोटी
तपाईँहरू रोटी सेक्दै हुनुहुन्छ त्यसो भए?
होइन, यस्तो छ,
उहाँहरूभन्दा पनि उहाँहरूलाई त म केही पनि सुन्नु न, उहाँ नेता हो, उहाँको पार्टी सुन्नु न, उहाँको पार्टीको
नै, उहाँ नेता हो, युवा नेता हुनुहुन्छ, राप्रपाको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ। के तपाईँ रोटी सेक्दै हुनुहुन्छ?
होइन त्यसमा यस्तो भनेको छ त के हो भनेदेखि नेताज्यू, अब केही केही कुराहरूमा त्यसमा विवादास्पद छ।
उहाँ
जस्तो एउटा अमेरिकन डिप्लोमेटकै एउटा भाषणमा एमसिसी चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको प्रोजेक्ट हो भन्ने खालको कुराहरू आए। अनि अर्को कुरा के छ भने इन्डो पेसिफिक स्ट्राटेजी भनेको चाहिँ अमेरिकाले युज गर्ने हार्ड पावर अन्तर्गतको चिज हो भन्ने कुरा आयो। हार्ड पावर भन्ने बित्तिकै मिसाइल युज हुन्छ, सेना युज हुन्छ। प्लस एमसिसी पास भइसके पछाडि तारकेश्वरको केही स्कुलहरूमा म्युजिकल पर्फर्मेन्स भनेर अमेरिकन सेनाको वर्दी लगाएको मान्छेहरूले म्युजिक परेड गरे स्कुलभित्र, होइन?
होइन, यो
के हो त? अमेरिकासँग गएन भने
अर्को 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 कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्।
हेर्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, त्यो प्रचार सुन्नु न, त्यो सुन्नु न, त्यो त्यो
एमसिसी चाहिँ किन सर्वदलीय तरिकाले मिनिस्ट्री के अरे क्याबिनेटमा लगेर पास गरियो?
यो
एमसिसी भन्दा ठुल्ठुलो ठुल्ठुलो फन्डहरू संसदबाट किन पास गर्नु पर्यो?
एमसिसी कहाँ क्याबिनेटमा पास भयो? एमसिसी संसदबाट पारित भएको, संसदबाट पारित, खुल्ला रूपमा पारित भएको, खुल्ला रूपमा बहुमतले पारित भएको चाहिँ प्रोपर्टी हो, देशको प्रोपर्टी हो एमसिसी।
ठुल्ठुलो त्योभन्दा ठुल्ठुलो फन्डहरू त, त्योभन्दा ठुल्ठुलो फन्डहरू त मान्छेले नेपालले लिएको छ नि त। त्यसमा सर्वदलीय मान्छेले बस्नुपर्ने, संसदमै लानुपर्ने आवश्यकता के छ?
त्यस कारणले होइन, सुन्नु न, एमसिसीको विषयमा चाहिँ हेर्नुहोस्, कपोल कल्पित सुन्नु न, कपोल कल्पित मनगढन्ते कुरो गरेर हुँदैन।
एमसिसी संसदमै लानुपर्ने आवश्यकता किन छ? पोखरा एयरपोर्ट गएन, भैरवा एयरपोर्ट गएन,
तपाईँले पढ्न सक्नुहुन्छ एमसिसीका प्रत्येक बुँदाहरू अहिले पनि इन्टरनेटमा सर्च गरेर पढ्न सक्नुहुन्छ।
पढ्न सकिन्छ, पढ्न पाएपछि राष्ट्रघात
सकिन्छ
आई
भएन भन्न
सकिन्छ।
नेपाल सुन्नु न, नेपाल आइपिएसमा इन्भल्भ भएको, नेपाल आइपिएसको एउटा साझेदार भएको कुन ठाउँ कुन बुँदाले उल्लेख गर्छ, कुन बुँदाले व्याख्या गर्छ त्यसको?
सकिन्छ त? के हो त? उहाँ त बुँदा बुँदा क्वेसन खोजिरहनु भएको छ,
तपाईँले आफैले चाहिँ
होइन,
एन्सर खोजिरहनु।
मनगढन्तको रूपमा र सुन्नुहोस् सुन्नु न भन्छु, आइपिएसको बैठक चाहिँ बारम्बार अरू जुन देशहरू त्यसमा समावेश भएको छ नि, त्यसको बैठकहरू पनि निरन्तर हुँदैछ।
मनगणन कुरा होइन, त्यो त पब्लिक डोमेनमा भएको चिज हो,
नेपाल कुन बैठकमा सहभागी भएको छ? अब त हामी चेत खोल्नु पर्यो। हामीलाई कुनै पनि निम्तो पनि छैन। नेपाललाई त्यसमा इन्डो प्यासिफिकमा कुनै पनि ठाउँमा निम्तो छैन।
होइन?
अहिले भर्खर हाम्रो प्रधानमन्त्री जानुभयो अमेरिका, होइन? त्यहाँ
तपाईँ यत्रो खुलेर एमसिसीको पक्षमा चाहिँ कुरा गर्नुभयो, तपाईँ समर्थकै भएर एकदम चाहिँ लाग्नु भएको छ।
समर्थक, म नेपालको समर्थक हो, सुन्नुहोस् न, नेपालको समर्थक हो म।
बीआरआईको प्रोजेक्टको बारेमा चाहिँ नि तपाईँलाई डाउट छ।
नेपालको किन समर्थक हो भने मैले अघि पनि भने, तपाईँको 28,000 29,000 जब जलविद्युत तपाईँ उत्पादन गर्नुहुन्छ, इन्जिनियर दुवैजना इन्जिनियर हो, त्यसलाई कहाँ चाहिँ बेच्नुहुन्छ, कसरी बेच्नुहुन्छ? हामीसँग त्यो इफोर्ट छ, हामी ट्रान्सफर र त्यो 500 मिलियन डलर त्यो कुनै ऋण हामीले लिएको होइन नि त, त्यो ग्रान्ट लिएको हो।
होइन, त्यो त राज्यले व्यवस्था गर्नु पर्यो नि।
र ग्रान्ट लिइसकेपछि त्यो जुन अहिले चाहिँ थर्ड फेजको हाम्रो टेन्डर यहाँ निस्किसकेको छ, होइन?
तपाईँलाई अर्को एउटा म बिन्ती गर्नु छ, श्रीलङ्का देश स्टार्ट पल्टिसकेपछि इलन मस्कले के भनेको थियो भने 50 वर्षलाई मलाई श्रीलङ्का दिनुहोस्, म बनाइदिन्छु भनेको थियो। के ग्रान्ट दियो भने जति नै लिनु मिल्छ त्यसो भए एउटा स्वतन्त्र राष्ट्रले?
सुन्नु न, ग्रान्ट लिएर हामीले चाहिँ त्यो भने होइन। तपाईँले जुन यो तोडमरोडको कुरो गर्नुभयो, श्रीलङ्कालाई कसले डुबा, सुन न, सुन्नु, ग्रान्ट हामी एमसिसीमा पनि ग्रान्टै भनेको छौँ।
होइन, तपाईँ बीआरआईमा चाहिँ ग्रान्ट नभई नहुने,
हाम्रो अहिलेको पोलिसी के हो भने हामी कुनै पनि, चाहे भारत होस् या चिन होस् या अमेरिका, हामी ग्रान्टमा कुनै प्रोजेक्ट कुनै देशले चाहिँ सदाशयतापूर्वक बनाइदिन्छ भने हामी त्यसलाई एक्सेप्ट गर्ने, होइन भने हामी चाहिँ लोन नलिने भन्ने हाम्रो पार्टीको निर्णय पनि हो। त्यस कारणले हामी भारतसँग लोन लिन्छौँ या अमेरिकासँग लोन भन्ने कुरो हाम्रो पार्टीको निर्णय होइन, यो सरकारले पनि लिँदैन।
अब त्यतिखेर पनि यो बहस धेरै चर्किएको एमसिसीको ताकामा पनि, तर अहिले पनि धेरै कुरामा कोही प्रश्न चिन्ह उठ्ने कुरा चाहिँ के हो भनेदेखि एमसिसी भन्दा ठुला ग्रान्टहरू एडहरू पनि त लिएका छन् नेपालले, चाहे एडीबाट लिएको छन् होइन, हेल्भेटास स्विसबाट लिएको छ, जाइकाबाट लिएर आएको छ, तर एमसिसी नै चाहिँ संसदबाट पास गराउनु पर्ने त्यत्रो बाध्यात्मक परिस्थिति किन भन्ने कुरा चाहिँ त्यो बिच त्यसले चाहिँ धेरैवटा प्रश्न
होइन, त्यो सुन्नुहोस्, त्यो एमसिसीकै त्यो क्लजमा छ, यो संसदबाट पारित गराउनुपर्छ, यो हाम्रो नेताहरूको माग थिएन।
विश्वभरि नै
होइन,
होइन होइन, सुन्नु न,
संसदबाटै पास भएको रेकर्ड छ तपाईँहरूसँग? न एमसिसी प्रोजेक्ट चाहिँ श्रीलङ्कामा जाँदा अथवा इन्डियामा जाँदा जहाँसुकै जाँदा पनि संसदबाटै पास भएको छ।
एमसिसीमा नेपाल, सुन्नु न, नेपाल सुन्नु न, नेपालमा चाहिँ श्रीलङ्काले त रिजेक्टै गरेको हो, फेरि त्यहाँ तपाईँलाई रोक्छु, एमसिसी श्रीलङ्काले एक्सेप्ट गरेन, होइन? तर नेपालको कन्टेस्टमा नेपालको त्यो क्लज बन्दै गर्दाखेरि नेपालमा चाहिँ संसदबाट पारित गर्ने, होइन, त्यो क्लजै राखेर र
अनि नेपालमा चाहिँ किन त्यस्तो आयो त? नेपालमा मात्रै
नेपालमा नेपाल विवाद धेरै नहोस् भनेर उसले पनि विवादभन्दा बाहिर यो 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 विवाद रहित होस् भनेर चाहिँ संसदबाट, संसद सार्वभौम हुन्छ नि त, डेमोक्रेसीमा सबैभन्दा ठुलो संस्था कुन हो त?
एउटा जाबा प्रोजेक्टलाई सार्वभौम संसदभित्र लानुपर्छ।
तपाईँ सुन्नु न, डेमोक्रेसीले अस्वीकार गरिदिएको भए त्यो अस्वीकृत हुन्थ्यो, कति राम्रो पक्ष हो त्यो। अब तपाईँ चाहिँ डेमोक्रेसी के अरे संसदले पारित पनि गर्ने, अनि तपाईँको नेताहरू चाहिँ उपस्थित पनि हुने, अनि चाहिँ अहिले विरोध गर्ने, अनि संसदबाट पारित गरिसकेपछि जुन जुन दलले पारित गर्यो त्यो दललाई चुनावमा हराइदिनुहोस्
होइन, धेरै प्रश्न तीबाट उठ्छ। अब खैर
अनि एउटा विद्युतीय प्रोजेक्ट हो, एउटा प्राधिकरणले सम्झौता गरे भए नि भइहाल्थ्यो नि एमसिसी
न, कति राम्रो कुरो हो।
भइहाल्थ्यो,
प्रोजेक्ट त।
होइन होइन, त्यो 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 होइन, त्यो स्तरको होइन।
प्राधिकरणले गरेको भए नि हुन्थ्यो।
तपाईँको त्यसलाई चाहिँ तपाईँ एकदम उनीहरूको जुन बनाएको सुन्नु न,
तपाईँलाई थाहा छ कि छैन, त्यो ग्रान्टभन्दा धेरै पैसा त अमेरिकाले दिइसक्यो पछाडि, त्यो त्यस पछाडि पनि दिइसक्यो।
सुन्नु न, त्यो कसरी दियो, कुन च्यानलबाट दियो, कहाँबाट दियो,
तपाईँ 81 अरब रुपियाँ दाम कति समथिङ चाहिँ पछाडि, त्योभन्दा पछाडि पनि उहाँहरूले हामीलाई ग्रान्टकै रूपमा दिनुभएको छ।
युएनकै प्रोजेक्ट अन्तर्गतबाट धेरै पैसा आउँछ,
त्यो त संसदबाट पास गर्नुपर्ने। फेरि
सुन्नु न, यसको चाहिँ सुन्नु न,
युएन अन्तर्गतकै प्रोजेक्टहरू हामीले ग्रान्ट संसदबाट पास गर्नु पर्दैन।
एमसिसीको कुरो जब तपाईँ बहस निकाल्नुभयो, एमसिसीको कुरोमा हामीले चाहिँ टेक्नोलोजीको कुरो पनि त्यहाँ जोड्नुपर्छ, होइन? अब त्यो पास गराउने जुन कुरो छ तपाईँको संसदबाट, त्यो विवाद रहित होस् भनेर पास गराएको हो। तपाईँको चाहिँ विवाद गर्ने यो सडकबाट
सार्वभौम संसदभित्र एउटा एमसिसी एउटा सानो एउटा प्रोजेक्ट सार्वभौम संसदभित्र लगेर पास गर्नुपर्ने चाहिँ तपाईँहरूलाई के आइपर्यो त्यस्तो?
मैले पहिला पनि भने नि, यो विवाद रहित होस् भनेर चाहिँ यो पारित विवाद रहित भयो।
विवाद रहित भयो त? सडकमा जनताले के अरे आन्दोलन गरिरहेकै थियो, उहाँ आन्दोलनको नेतृत्व गर्ने पार्टी उहाँ बोलिरहनु भएको छ, तपाईँको कुरा के छ ल भन्नुहोस्, विवाद रहित हो त्यो?
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न भन्छु, सुन्नु न, सब विवाद रहित
यहाँ सुन्नुहोस् न, हामी यिनीहरू देखौँ न, उहाँ उमेरले मभन्दा केही वर्ष सिनियर हुनुहुन्छ, म पढेको एकाडेमिक डिग्रीले उहाँभन्दा केही सिनियर हुनुहुन्छ। आज हामी यो फोरममा बसेर देशले अँगालेको एउटा ग्रान्ट, एउटा प्रोजेक्ट ठिक कि बेठिक भनेर हामी जुधिरहेका छौँ। यो त त्यो एमसिसीले गर्दा हो नि, हो कि भन्नु त? हामी फुट भइरहेका छौँ नि त। अहिले त हामी दुईजना मिलेर त्यो देशले चाहिँ यत्रो हाइड्रो पावर बनाएको छ, अब देशकै खर्चमा त्यो ट्रान्समिसन लाइन बन्नु सक्छ कि सक्दैन भन्ने हाम्रो
तपाईँको स्रोत साधनले पुग्छ त देशको खर्चले? हाम्रो साधारण खर्च चाहिँ विकास खर्चभन्दा बढी भइसक्यो।
ए बाबा चुनौती त्यही त हो नि, चुनौती त्यही त हो नि,
अब अहिले इन्डियालाई तपाईँ चाहिँ विद्युत चाहिँ निर्यात गर्ने कुरो गर्दै हुनुहुन्छ, अनि चाहिँ कसरी ट्रान्समिसन लाइन नभएपछि कसरी निर्यात हुन्छ?
चुनौती त्यो होइन त। राज्य व्यवस्था चलाउने क्रममा चुनौती त आउँछन् नि,
राज्यको आय बढाउने एउटा चाहिँ प्रोजेक्टलाई तपाईँले चाहिँ आफ्नै स्रोत साधना बनाउँछु भने त्यो ल्याकत हामीसँग हुनु पर्यो नि। हाम्रो आफ्नो कसरी बनाउने?
त्यो त बनाउनु पर्छ नि।
यत्रो वर्ष बनेन, यत्रो वर्ष
राज्य व्यवस्थाको चुनौती नै त्यही हो नि।
युवा नेताज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेपालमा ठुल्ठुला इन्डस्ट्रीका कामहरू इतिहासमा थिए,
बनेन।
छन्।
तपाईँहरू 7 सालदेखिबाट सत्तामा हुनुहुन्छ, बिचमा पञ्चायत व्यवस्था आउँदा अलिकति ब्याक तपाईँहरू हट्नुपर्ने बाध्यतात्मक स्थिति भयो राजनीतिक रूपमा, त्यो विषयलाई थाती राखौँ। प्रजातन्त्र आएको 46 साल पछाडि तपाईँहरू सत्ताकै सत्तामै हुनुहुन्छ प्रायः सधैँ सबै समय। यी बनेका इन्डस्ट्रीहरू चाहिँ बेचेर
यो शब्द प्रयोग नगर्नुहोस्। इन्डस्ट्रिज सुन्नु न, इन्डस्ट्रिज बेचेर त्यो बेला गिरिजाप्रसाद कोइरालाको सरकार बनिसकेपछि त्यो नेपाल सरकारले सञ्चालन गर्ने इन्डस्ट्रिजहरूको आर्थिक व्यवहार कति थियो, त्यहाँको ऋण कति थियो, नेपालको जनताले ट्याक्स तिरेर अनि त्यो कर्मचारी पाल्न सक्थ्यो?
के गरे हो त? अनि उत्पादकत्व नबढाइकन, उत्पादकत्व नबढाइकन नेपालको आय शक्ति बढ्छ त?
होइन। तपाईँले यो सुन्नु न, सुन्नु, उत्पादन सुन्नु न भन्छु, उत्पादन बढाउनको लागि त्यहाँको मेकानिजमहरू यो के अरे तपाईँको उदारवादी नीतिमा जाँदाखेरि हामीले चाहिँ तपाईँको उदारवादी नीतिमा गइसकेपछि पब्लिकलाई तिमी चाहिँ चलाऊ भनेर भन्दाखेरि त्यसलाई बेच्ने भन्ने। अहिले कुन कम्युनिस्टका 5वटा 6वटा सरकार भने कुन सरकारले अहिले चाहिँ सरकार यो उद्योग चलाएको छ? ल हामीले बेच्यौँ, अर्को कसले चलाएको छ? कसले चलायो यो देशमा? 12 अरबबाट सुरु भएको यो देशको बजेट 48 सालमा 12 अरबबाट सुरु, अहिले कति खरबको पुगेको छ?
26 खर्ब पुग्यो।
त्यो कसको पोलिसी हो?
तपाईँहरू पनि हुनुहुन्छ सरकारमा,
होइन, त्यो पोलिसी कसको हो त? पोलिसी त हामीले त्यो बजेटलाई त्यो 12 अरबबाट चाहिँ स्कुलको के शिक्षामा पनि लगानी गर्नु पर्यो, स्वास्थ्यमा पनि।
होइन 26 खर्ब ऋण हो होइन त?
अनि ऋण त सुन्नु न, त्यो सुन्नु न, ऋण भनेको त ऋण प्रत्येक सुन्नु न, प्रत्येक ऋणलाई हामीले खराब ऋण भन्नु हुँदैन, होइन।
तपाईँहरूको पोलिसीले हामी अहिले 26 खर्ब ऋणमा छौँ। प्रत्येक नेपालीको टाउकोमा 90,000 लगभग पुगिसक्यो ऋण।
ऋण चाहिँ तपाईँ कहिलेकाहीँ हामीले चाहिँ प्रोजेक्टहरू बनाउनको लागि पनि ऋण लिन्छौँ। जस्तो अहिले चाहिँ बुटवलको नारायणघाट बाटो ऋणैमा हो, होइन, वर्ल्ड ब्याङ्कको ऋणैमा हो, होइन, कमला कञ्चनपुर ऋणैमा हो, त ऋणैमा त बनाउने हो नि।
हामी आजको खुल्ला बहस मार्फत बीआरआई प्रोजेक्ट र एमसिसी प्रोजेक्ट दुईटाको बारेमा सामान्य बहस गऱ्यौँ। बीआरआई प्रोजेक्ट ग्रान्टको रूपमा आइदियोस्, नेपालका ठुल्ठुला उद्योगका कामहरू सफलतापूर्वक जे लक्ष्य राखेको छ नेपालले त्यो लक्ष्य हासिल गर्नका निम्ति सफल हुने गरी नेपालका प्रधानमन्त्रीले काम गरून् भन्ने शुभकामना व्यक्त गर्दै हामी विषय र प्रसङ्ग बदल्न चाहन्छौँ। तपाईँहरू भर्खर चुनाव महसुस गरेर आउनुभएको छ, एउटा जनमत सङ्ग्रहको रूपमा पनि लिएको छ। म यो प्रश्न राप्रपाका नेताज्यूलाई सोध्न चाहन्छु, युवा नेताज्यूलाई, तपाईँहरूलाई जनताले पत्याएन नि है स्थानीय चुनावमा?
होइन होइन होइन, नपत्याएको त कसरी भन्ने?
पत्याएकै हुन्?
के आधारमा पत्याएको हो नि?
तपाईँहरू काहीँ पनि विजय हुनु भएन।
होइन, यस्तो हुन्छ, चुनाव भनेको के हुन्छ भनेदेखि आजको दिनमा हामी व्यवस्था विरुद्धको पक्षमा छौँ, विपक्षमा छौँ, यो व्यवस्थाको
तपाईँलाई एउटा कुरो याद छ कि छैन, म त अलिकति तपाईँलाई प्रश्न बनाउँछु, चुनावमा मत आएन भने तपाईँहरूको एजेन्डा पनि फितलो छ भन्ने कुरा बुझिन्छ नि त।
हो। त्यही हो, त्यही कुरामा सुन्नु न, हामीले अहिले चुनावलाई प्रयोग गरेर लिएर जाने हो है, हामी त्यो सिद्धान्तमा छौँ अहिले, होइन? विपक्ष, अहिलेको व्यवस्थाको विपक्ष भएर अहिले हेर्नुहोस्, चुनावको परिणाम हेर्नुहोस्, हिजोको दिनमा खसेको चुनावको परिणामभन्दा आजको दिनमा 27% भोट बढेको छ। अनि त्यो के हामीलाई जनताले नरुचाएको हो नि त? हो, राजनीतिका केही केही पक्षहरू केही चाँडो आउँछन्, केही ढिलो आउँछन्, होइन? हामी कुर्नु तयार छौँ, हामी कुर्नु तयार छौँ। अब 62-63को आन्दोलन पछाडि 19 वर्षको अन्तरालमा देश कहाँ पुग्यो यो त सबैलाई सर्वविदितै छ।
त्योभन्दा अगाडि चाहिँ कहाँ थियो त?
त्योभन्दा अगाडि धेरै राम्रो पक्षमा थियो।
के के राम्रा थियो? दुईवटा तिनवटा उदाहरण दिनुहोस् न,
तपाईँको हेर्नुहोस्, अघि अघि पनि केही केही कुराहरू उठ्यो transmission लाइनको।
तिनवटा उदाहरण दिनुहोस् न, ट्याक्क टु the पोइन्टमा।
तपाईँ हेर्नुहोस्, हिजोको दिनमा रोपवेको तरिकाले कस्तो तरिकाले प्रयोग भएको थियो। हामी त्यतिखेरको टाइममा रोपवेबाट सामान लिएर आउँथ्यौँ, इन्डियाको सामान, होइन? हाम्रो रबर यो टायरको कुराहरूदेखि लिएर छाला जुत्ताको कुराहरूदेखि लिएर धागोको कुराहरू लिएर चिनीको कुराहरूदेखि लिएर यस्ता धेरै कुराहरू थिए जसले चाहिँ आर्थिक रूपमा देश सबल बन्नु सक्थे। अघि हामीले कुरा उठ्यो नि एमसिसीको कुरा गर्दाखेरि, देशसँग अर्थतन्त्र छ त ट्रान्समिसन लाइन बनाउने भने, जब हामीले बाहिरको मुद्रा चाहिँ देश लिएर आउने व्यवस्था गर्नु सक्दैनौँ तबसम्म हामीले भिखै माग्ने हो। एक हिसाबले भन्यो भनेदेखि आज हामीले सबै लिएको ऋण के हामीले तिर्ने अवस्थामा हामी छौँ त? छैनौँ नि, होइन?
तपाईँलाई अर्को
यो हालत त देशमा पुग्यो नि 18 वर्षको अन्तरालमा।
पुग्यो नि होइन। ठुल्ठुलो हस्पिटलमा लगानी भए, देशका सरकारी हस्पिटल भन्दाखेरि स्वास्थ्यमा व्यापारीकरण भयो, शिक्षामा व्यापारीकरण भयो होला। संविधानमा चाहिँ लेखिएका छन् शिक्षा र स्वास्थ्य त राज्यले व्यवस्था गर्नुपर्छ भनेर।
हिजो व्यवस्था थियो,
हिजो प्राइभेट हस्पिटलहरू त थिएनन् नि त, यस्तो किनबेच त हुँदैन थियो नि त। आज मेडिसिटीमा जाँदाखेरि जस्तो किडनी बेचियो भन्ने कुराहरू,
आज कम्तीमा मान्छेले पैसा खर्च गरेर उपचार त गर्न सक्ने स्थिति त बनाएको छ नि त।
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, चलखेलका कुराहरू, किडनीको तस्करको कुराहरू सुन्नु न, यहाँ सुन्नुहोस्, हो किडनीका तस्करका कुरा होइन होइन, त्यो त लगानी हो नि त, स्वास्थ्यमा लगानी हो नि त प्रभु।
हिजो लाइन लागेर इन्डिया जानु पर्थ्यो उपचार लिनका लागि भने आज नेपालमै बसेर ग्रान्डी अथवा मेडिसिटी अथवा कुनै ठुलो हस्पिटलहरू खुलेपछि, निजी क्षेत्रबाट खुले पनि
यो त यो 19 वर्षको अन्तरालमा चाहिँ खोलिएका ठुल्ठुला हस्पिटलहरू नि त, त्यो स्वास्थ्यमा जनताको भविष्यमाथि खेलबाड गरिँदै गरिएका कुरा हुन्। त्यसले त जनतालाई मात्र होइन कि देशलाई खोक्रो बनाउने काम गर्छ नि। सीमित एक दुईजना मान्छे धनी बन्यो होलान्, तर जनता त गरिब भयो नि त होइन।
तपाईँले एकदम राम्रो मुद्दा ल्याउनु भयो, लोकप्रियताको मुद्दा ल्याउनु भएको छ होइन, तपाईँले कुरा राख्नुभयो नै जनताकै जीवनसँग, तर मत चाहिँ किन पाउनु भएन त?
लोकप्रियताको कुरा होइन कि यो सत्य हो। 27% बेसी मत पाइएको छ त, अनि ओभरअलमा त्यो मत नपाएको हो त होइन।
62-63 सालको भन्दा अहिले 27% बढी छ।
होइन, अस्तिको चुनावको मत भन्दाखेरि 69को चुनावको मत भन्दा अहिलेको मत 27% बेसी हो।
27% मत आउँदाखेरि तपाईँहरू खुसी, बढी बढी मत आउँदा खुसी हुनुहुन्छ,
हामी त 27 हेर्नुहोस् त, 100 जनाको हिसाब गर्ने 27 जना नयाँ मान्छे थप्यो हो। हामी त्यो मान्छे चाहिँ होइन, विजय भन्ने कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो एकदम भौतिक तरिकाले गयो कि।
तर आउनु चाहिँ एकजना नै विजय भएर आएन।
अब यहाँनिर आउँछ तपाईँ राजनीतिमा, राजनीति चाहिँ समाजका अरू अङ्गहरू हुन्छ नि, धर्मशास्त्र हुन्छन्, अर्थतन्त्र हुन्छ, आध्यात्म हुन्छ, त्यो जोडेको हुन्छ कि हुँदैन। हामी जो सबै कुरा चाहिँ राजनीतिले कभरअप गर्नु सक्छ, राजनीति त्यसमा जोडेको हुन्छ भन्छ। हामी त एउटा अध्यात्मलाई पनि मान्छौँ, देशको माटोलाई मान्छौँ, यहाँको संरचनालाई मान्छौँ। हाम्रो प्रोसेस ढिलो छ, हामी कुर्नु सक्छौँ।
ठिक छ नेताज्यू, नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ तपाईँ, युवा नेता, तपाईँहरूलाई पहिलो पार्टीको स्थान दिया छ अहिले चुनावले, अहिलेको चुनाव पनि तपाईँहरूलाई फलिफाप भयो कि अभिशाप भयो स्थानीय चुनाव?
होइन, यसको समग्र मूल्याङ्कन गर्दाखेरि हामी 79 सालको चुनावमा 25 ठाउँमा जितेका थियौँ, अहिले हामी 19 ठाउँमा, हामी 6 ठाउँ लुज गऱ्यौँ क्या, 6 सिट। त्यस कारणले हामी धेरै चाहिँ निराशामा पनि छैनौँ र धेरै उत्साहमा पनि छैनौँ। हामी समीक्षा गर्दैछौँ हामी कहाँ कहाँ चुक्यौँ, किनभने 25लाई हामी 27 बनाउनु पर्ने ठाउँमा हाम्रो चाहिँ घटेको हो, त्यसको स्वीकार्छु म। त्यस कारणले हामी अब आगामी दिनमा सङ्गठनलाई अझ सुदृढ गर्दै
तपाईँले कस्तो पपुलर नारा ल्याउनु भएको थियो महामन्त्रीले, सुन्नुभएको छ नि? काठमाडौँकै किर्तिपुरको भाषणमा उहाँले भन्नुभएको थियो हामी अबको चुनाव 2.5 वर्षभित्रमा चाहिँ किर्तिपुर चाहिँ IT सहरको रूपमा विकास हुन्छ, ल्यापटप दिने 2-2 लाख दिने।
के ल्याउनु भएको त्यो भन्नुभएको होइन, त्यो भन्नुभएको त्यो सिम्बोलिक रूपमा उहाँले भन्नुभएको र उहाँले सुन्नु होइन, हामी त्यो ठाउँमा फेरि त्यो ठाउँमा जित्यौँ, जुन ठाउँमा उहाँ भाषण गर्नुभयो, जुन जग्गामा उभियो, त्यो एकदम पहिला जितेको थियो फेरि जित्यौँ होइन।
त्यसो गर्दा पनि तपाईँले हार्नु पऱ्यो है, 5 ठाउँ त 5-7 ठाउँ गुम्यो, त्यहाँ त पहिल्यै तपाईँले जितिरहेकै ठाउँ हो। अहिले झन् मत कम लिएर आएर जित्नु भएको छ तपाईँले, पहिला 9,000 चान्चुन कति मत थियो, अहिले 5,000 चान्चुन मतले तपाईँले जित्नु।
त्यसकारण होइन, अहिले उम्मेदवार पनि 2-3 जना बढी थिए पहिलाको भन्दा, त्यो 79 सालभन्दा 3 जना उम्मेदवार बढी थिए। त्यस कारणले त्यो मत त उम्मेदवार बढी भएपछि
अनि तपाईँहरूको आफ्नो मत भोट ब्याङ्कलाई तपाईँको 9,000 भोट त तपाईँहरूको भोट नै, अरूको भोट काट्ने हो नि त तपाईँहरूले,
भोटको पर्सेन्टेज हेर्नु न, त्यो बेलाको भोटको पर्सेन्टेज जुन खस्या थियो अहिले चाहिँ घट्या छ, पर्सेन्टेज पनि घटेको किर्तिपुरमा। त्यस कारणले हाम्रो भोट ठिकै ठाक हो, त्यो तपाईँले भनेको कुरो एउटा ठिक हो, अलिकति घट्या पनि छ। त्यस कारणले हामी धेरै निराश छैनौँ, ठिकै छ। तर के हो भने हाम्रो महामन्त्रीले तपाईँले जुन भन्नुभयो त्यो महामन्त्रीले साङ्केतिक रूपमा जुन कुरा गर्नुभयो त्यसलाई चाहिँ ट्रोल बनाइयो होइन। त्यो असम्भव कुरा भन्नुभएको हो र तपाईँ त एउटा पढे लेखेको होइन, होइन होइन, सम्भव भनेको अब तपाईँ हामीले चाहिँ त्यो रिसोर्सलाई हामीले चाहिँ लगानी गऱ्यौँ भने त्यो मानव स्रोतमा होइन, त्यो भन्नु अब त्यो 2.5 वर्ष भन्नुभएको होइन,
होइन? तपाईँ भन्नुहोस् न त्यो सम्भव के के गरी हुन्छ? अबको 2.5 वर्षभित्रमा तपाईँहरू त्यो गर्नुहुन्छ अनि उहाँले जिताउनु भयो भनेर भन्नुभएको छ नि त।
जिताउनु भयो भन्दा भन्दा पनि अब चाहिँ नेपालमा यसरी हामी यो ठाउँमा लगानी गऱ्यौँ भने किर्तिपुरको डाँडा बसेर पनि युवाहरूले यति पैसा कमाउन सक्छौँ भनेर एउटा अवधारणा दिनुभएको, एउटा भिजन दिनुभएको। र त्यो चाहिँ किन हैदराबादमा तपाईँ जानुहोस्, IT city भन्छ होइन, कमाइरहेछन् होइन।
तपाईँ इन्जिनियर पनि हुनुहुन्छ पेसाले,
मैले घुमेको छु, त्यस कारणले यो म तपाईँ अनुभव सेयर गरेको। हैदराबादमा या चाहिँ बेङ्गलोरमा त्यस्ता चाहिँ लगानी गरेका छन् त्यहाँका सरकारहरूले र त्यसरी लगानी गरिसकेपछि बच्चाहरूले त्यही किसिमले त्यहाँ काम पनि गर्दैछन्, त्यति कमाउँदै पनि छन्। नेपालमा पनि केही केही आइटीमा चाहिँ राम्रै गरिरहेछन् होइन आइटीमा, तर लगानी नभएपछि जस्तो उहाँले 5-7 वर्षको बच्चा भन्नुभयो भने 5-7 वर्षको बच्चा अहिले हाम्रो स्कुलहरूको अवस्था के छ त्यसमा म स्वीकार्छु, हाम्रो सरकारको पनि कमी कमजोरी छ। त्यो 5-7 वर्षको बच्चालाई हामीले लगानी गर्नु पऱ्यो नि, ल्यापटपै देखेको हुँदैन गाउँमा होइन, त्यहाँ ल्यापटप चाहिँ देखाउनु पऱ्यो नि त पहिला होइन।
अनि तपाईँको प्रश्नले तपाईँले जुन उत्तर दिनुभयो नि त्यो प्रश्न उत्तरले चाहिँ के देखायो त भन्दा महामन्त्रीज्यूले बोलेको कुरा त क्वेसन त उठिहाल्यो।
त्यस कारण होइन उहाँको होइन महामन्त्रीजीको कुरो चाहिँ अवधारणा आयो, त्यो अवधारणालाई सपोर्ट गर्नको लागि हामीले यो यो कुरो गर्नुपर्छ अनि त्यो ठाउँमा पुगिन्छ भन्ने कुरो मेरो हो होइन। उहाँले सिधै के भन्नुभयो भने यो यो गरेमा त्यसलाई नै म सपोर्ट गरेर के भन्दैछु भने हामीले त्यो 5-7 वर्षको बच्चालाई अहिलेदेखि ल्यापटप देखाउनु पर्यो, ल्यापटपमा चाहिँ प्रोग्रामिङहरू सिकाउनु पर्यो। अनि त्यसलाई बिस्तारै होइन 10, 11सम्म गइसकेपछि उसले प्रोग्रामिङ भनेर दक्ष बन्छ।
दुई ठुला महत्त्वपूर्ण ठुला दलहरूको आज सरकार छ, तपाईँहरूले केही स्थानीय निकायहरूमा गठबन्धन पनि गर्नुभयो, तर पनि माओवादीलाई परास्त गर्न सक्नु भएन भन्ने चाहिँ के हो यो?
होइन, गठबन्धन चाहिँ एक ठाउँमा भएको हो, त्यो रुकुममा भएको हो, अरू ठाउँमा कहीँ पनि गठबन्धन भएन होइन। त्यो तपाईँले भनेको कुरामा गठबन्धन एक ठाउँमा गरेकै हो, त्यो रुकुममा पूर्वी कि पश्चिम रुकुम के हो होइन, त्यो रुकुममा जहिले पनि माओवादीको अहिले 64 सालदेखि उहाँहरू विजयी हुँदै आउनुभएको ठाउँ हो र अलि बलियो ठाउँ थियो। त्यहाँ चाहिँ स्थानीय स्तरमा साथीहरूले गठबन्धन गरेकै हो र त्यहाँ चाहिँ होइन नीति होइन, त्यो स्थानीय स्तरमा साथीहरूले गरे होइन, पार्टीको नीति होइन।
तपाईँहरूको नीति त्यही हो, पार्टीको नीतिभन्दा बेगरमा स्थानीय निकायमा तपाईँहरूले गर्ने अधिकार दिनुभएको छ,
त्यो पनि पार्टीको केन्द्रले चाहिँ निर्देशन दिएर भएको होइन, त्यो स्थानीय स्तरमा चाहिँ कहिलेकाहीँ हुन्छ ती कुराहरू।
त्यो वैध छ।
त्यो वैध भन्दा पनि त्यो स्थानीय साथीहरूले चाहिँ गर्नुभयो भने त तपाईँ के गर्नु सक्नुहुन्छ, त हामीले हातमा केही पनि रहँदैन।
त्यसो भए तपाईँहरूलाई यो स्थानीय चुनाव चाहिँ फलिफापै भयो।
मैले फेरि पनि भन्ने, हामीलाई फलिपाप पनि भएको छैन, हामी निराशामा पनि छैनौँ, हाम्रो प्रदर्शन ठिकठाक रह्यो। हामी योभन्दा राम्रो प्रदर्शनको अपेक्षा गरेका थियौँ। त्यो
अबको चुनावमा के गर्नुहुन्छ तपाईँहरू? एमालेसँग गठबन्धन गरेर चुनाव लड्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँ?
नेपाली कङ्ग्रेसको महासमिति बैठकको निर्णय तपाईँलाई थाहै होला, तपाईँ सञ्चार माध्यमको व्यक्तिहरूलाई। हाम्रो के अबको नीति के हो भने हामी कुनै पनि दलसँग गठबन्धन नगरेर हामी सिङ्गल प्रतिस्पर्धा गर्ने। नेपाली कङ्ग्रेसले यो निर्वाचनमा पनि हामी एक्लै प्रतिस्पर्धा गरेर, एक ठाउँ बाहेक एक्लै प्रतिस्पर्धा गरेर हामी चाहिँ 16 ठाउँमा जितेको हो।
भर्खरै जनमत सङ्ग्रहको रूपमा नेपालमा भएको जुन चुनाव थियो त्यसले राजनीतिक दलहरूलाई एकचोटि झस्काउने काम गरेको छ। यी सरकारमा भएका दलहरू र प्रतिपक्षमा रहेका दलहरूलाई पनि राम्रैसँग झड्का दिने गरी यो चुनावले मत परिणाम देखाएको छ। यसले सायद नेताहरूलाई खबरदार बनाइराख्छ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। फेरि पनि हामी एउटा प्रसङ्ग बदल्न चाहन्छौँ। तपाईँ महासमिति सदस्य पनि हुनुहुन्छ। तपाईँहरूको नीतिगत रूपमा तपाईँहरूको महासमितिको जुन अस्तिको बैठक थियो, हिन्दू राज्य हुनुपर्छ भन्ने ठुलै नारा उठ्यो, तपाईँहरूको मुद्दा त्यही हो?
होइन, हाम्रो पार्टी चाहिँ एउटा कार्यकर्ताहरूले आवाज उठाएको जुन महासमिति बैठकको स्थलको बाहिर होइन, त्यो त्यसमा सिग्नेचर क्याम्पेनहरू पनि भएको हो। हाम्रो मुद्दा चाहिँ महासमिति बैठकले चाहिँ पारित गर्ने हो, बाहिर के हल्ला हुन्छ त्यसमा चाहिँ हामी चाहिँ जाँदैनौँ। महासमिति बैठक स्थलभित्र चाहिँ हिन्दू राष्ट्रको विषयमा कुनै पनि प्रस्ताव आएन, त्यस कारणले चाहिँ त्यो प्रस्ताव चाहिँ तपाईँले कहाँबाट ल्याउनु भयो, के गर्नुभयो, त्यो मलाई
शङ्कर भण्डारीको नेतृत्वमा चाहिँ तपाईँहरूको त्यो अभियानै चलाइएको थियो त, क्याम्पेनिङ, सिग्नेचर क्याम्पेनिङ पनि भयो क्या।
त्यही त त्यो हो। मैले त भन्छु त यो महाधिवेशन स्थल बाहिर चाहिँ त्यो सिग्नेचर क्याम्पेन चल्यो
तपाईँहरूले बहुसङ्ख्यक मान्छेहरूले त्यत्रो कुरा उठाइराख्दाखेरि तपाईँहरू र राप्रपाको मुद्दा चाहिँ कहाँ फरक छ त?
होइन, हामीले त पास गरेनौँ। हाम्रो पार्टीभित्र त लोकतन्त्र छ, लोकतन्त्र भएको पार्टीमा हिन्दू राष्ट्र पनि होला, धर्मनिरपेक्ष राष्ट्र पनि होला, त्यो त हाम्रो पार्टीमा त जायज कुरा हो, त्यो त
युवा नेता हेर्नुहोस्, तपाईँलाई हेरिराखेका छन् दर्शकहरूले होइन, एकदम भोलिको चाहिँ यो देशको लिडरसिप गर्ने मान्छे, कुरा नचपाइकन तपाईँ भनिदिनुहोस् कि तपाईँहरू हिन्दू राज्यको पक्षमा हो कि?
हो। हाम्रो पार्टी कम्युनिस्ट पार्टी होइन नि त। हेर्नुहोस्, हिन्दू राष्ट्रको पक्षमा नेपाली जनता नै छ नि त। नेपाली जनताले जनमत सङ्ग्रहमा गएमा त हिन्दू राष्ट्र दुई तिहाईले आइहाल्छ नि त, त्यो त म कहाँ भन्छु त।
त्यसो हो भने तपाईँ हिन्दू राज्य राख्नुपर्छ भन्ने पक्षमै तपाईँहरूको पार्टी बिस्तारै बिस्तारै जान्छ।
हाम्रो पार्टीको कुरो अलग कुरो हो, मेरो व्यक्तिगत धारणा राख्नु भने होइन, मेरो व्यक्तिगत त्यो मेरो पार्टी सुन्नु न, मेरो पार्टीमा सुन्नु न, मेरो पार्टीमा प्रस्ताव आयो र मैले चाहिँ भोट दिनु पर्यो भने म चाहिँ हिन्दू राष्ट्रको पक्षमा दिन्छु।
मैले तपाईँलाई नेताकै हिसाबले सोधेँ, नेपाली काङ्ग्रेसको नेता, युवा नेता र भोलिको सम्भाव्य नेताको हिसाबले मैले तपाईँलाई प्रश्न फेरि पनि गर्न चाहेँ। तपाईँ राप्रपाको नेता पनि हुनुहुन्छ, तपाईँहरू अहिले पनि हिन्दू राज्य र राज संस्थाको पक्षमा हुनुहुन्छ, संवैधानिक राज संस्थाको पक्षमा हुनुहुन्छ।
संवैधानिक राज संस्था
यो मुद्दा आजको दिनमा
आवश्यकताको तरिकाले लेख्छौँ हामीले, देशको अमन शान्तिको लागि, देशको अपरिहार्यताको यो सार्वभौमता राष्ट्रियता बचाउनुको लागि अन्तिममा चाहिँ नेपालले
आफू राजा हुन नसकेपछि अर्को कुनै बनिरहेको राजा बोकेर जनता बिचमा जान खोज्नु भएको तपाईँहरू?
आफू राजा बनेर होइन,
अनि तपाईँहरू चुनावमा त मत परिणाम त ल्याउँदै ल्याउनु भएको छैन, फेरि प्रधानमन्त्री हुन सक्ने तपाईँको हैसियत छँदै छैन।
ए होइन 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 सुन्नुहोस्, होइन होइन, त्यो कस्तो हुन्छ भनेदेखि तपाईँलाई एउटा कुरा सुनाउँ।
त्यस पछाडि अब के गर्ने त? कबर कसलाई बोक्ने त? राजालाई बोक्ने?
अहिले हाम्रो पार्टीको उपाध्यक्ष वरिष्ठ नेता रविन्द्र मिश्रले बेला बेला प्रचण्डीकरण भन्ने शब्द उठाउनुहुन्छ। हेर्नुहोस् है, तपाईँले 58-60 भन्दा अगाडिसम्मको दस्तावेज हेर्नुहोस्, जुन टाइममा चाहिँ 27 बुँदे माग 40 बुँदे माग लिएर भूमिगत भएका थिए होला सायद, त्यतिखेर 12 मसालका अथवा त्यतिखेरका तत्कालीन 50-51को कुराहरू।
50-51 कुरा त्यो चाहिँ।
त्यतिखेर त एमालेको नाम एकीकृत मार्क्सवाद लेनिन थियो होला। आज हामीले नेपाली काङ्ग्रेस भन्छौँ, काङ्ग्रेस भन्ने शब्द कहाँबाट आयो? कङ्ग्रेसबाट आयो होला सायद। त्यसमा त धेरै तरिकाले बाहिरको चिजहरूलाई देखासिकी गरेर एउटा सिद्धान्त धारणा बनाइयो होला।
होइन। अब हामीले त हाम्रो माटोको चिज, हाम्रो जगको चिज, यहाँको चिज चाहिन्छ भन्ने कुरा हो। अहिले हेर्नुहोस्, अहिले काङ्ग्रेसको पार्टी अफिसभित्र होइन, गेटको छेउछाउसम्म सिग्नेचर कलेक्ट गर्ने अवस्था सिर्जना भएको छ हामीले गर्दाखेरि।
तपाईँहरूले गर्दा।
हामी भन्दैनौँ, त्यो देशको माटोको अपरिहार्यताको कारणले गर्दाखेरि। तर हिजोको दिनमा त्यो जुन 51-52 सालमा जुन कम्युनिस्टहरूले गरिराखेका थिए त्यतिखेर पर थियो होला, तर 62-63को आन्दोलनमा माओवादीका धेरै कुराहरू काङ्ग्रेसको विधानभित्र छिर्दिए, उनीहरूको मुद्दाभित्र छिर्दिए। त्यो भएको कारणले गर्दाखेरि अहिलेको एमाले, अहिलेको नेपाली काङ्ग्रेस प्रचण्डीकरण भइएको छ धेरै कुरामा। आज हेर्नुहोस्, कुनै कार्यक्रम चल्दाखेरि शहीदहरूलाई समवेदना भनेर एक मिनट छुट्याइन्छ। हाम्रो रगत पसिनाले योगदानले बनाएको संविधान भन्छ काङ्ग्रेस एमाले आज पनि। सैद्धान्तिक हिसाबले त त्यहाँ खाडल छ नि त। भोलिको दिनमा जब हामीले जनतालाई बुझाउने काम हामी सफल हुँदै जान्छौँ, जब धेरै जनताहरूले कुरा बुझ्दै जान्छ, दिग्भ्रमिकबाट तोडेर जुन एउटा माइनसबाट निस्केर जब आउँछ, तबको दिनमा म ग्यारेन्टी भन्छु काङ्ग्रेसले हिन्दू राज्य बोक्छ बोक्छ।
ए त्यसो भयो भने तपाईँहरूले आज चाहिँ काङ्ग्रेसभित्र चाहिँ आफ्नो मुद्दा घुसाउन सफल हुनुभएको छ भन्नु।
होइन होइन होइन, हामी घुसपेट यो पछाडिबाट छुरा हान्ने त्यो हाम्रो शैली होइन। हामी त्यो कम्युनिस्ट शैलीमा त्यो टाउकोमा के अरे ढाडमा टेकेर टाउकोमा प्रहार गर्ने पनि होइन। हामी पर्खिने हो, हामी आफ्नो कुरा सहज तरिकाले राख्ने हो। मान्छे मार्नुपर्छ, मृत्युदण्डको विपक्षमा हो हामी। हाम्रो समाजको तरिकाले जस्तो भन्छ नि, साँझमा आएको चाहिँ दुश्मन पनि पाहुना हुन्छन्, साँझमा आएको पाहुना पनि भगवान् हुन्छन्। त्यो हाम्रो माटोको मूल्य मान्यता अनुसार चलेको चिज हौँ हामी।
नेपाली काङ्ग्रेस प्रचण्डीकरण भएको थियो, अब बिस्तारै बिस्तारै रापरापाकरण हुँदै जाँदैछ भन्ने उहाँको आशय थियो, त्यही हो।
होइन, उहाँको आशय चाहिँ मैले बुझ्दाखेरि राप्रपा कुन पार्टी हो मलाई थाहा छैन होइन, पार्टी नै चिन्दैन, किनभने भोटै ल्याउनुहुन्न उहाँहरू।
पार्टी नै चिन्नुहुन्न तपाईँले?
चुनावमा चाहिँ अलिकति हुन्छ नि सिट सिट ल्याएर यसो धक्का दिनु नि, त्यो पनि गर्नुहुन्न।
ए नेताजीले एउटा ख्याल रहोस्, 70को चुनावमा राप्रपा र काङ्ग्रेस एकीकरण गरेको चिज हो, गठबन्धन गरेको चिज हो।
खालि चाहिँ सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, यही कुराहरू यस्तै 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 अरू पार्टीलाई प्रचण्डीकरण भन्ने, आफ्नो पार्टी चाहिँ सुन्नु न,
पार्टी थिएन, थाहा छैन भन्दै हुनुहुन्छ। 70को चुनावमा काङ्ग्रेस र राप्रपा गठबन्धन गरेको एक उहाँलाई स्मरणको लागि।
अरू पार्टीलाई प्रचण्डीकरण गर्ने, अनि चाहिँ के जुन प्रचण्डजीलाई तपाईँहरू चाहिँ सबैभन्दा ठुलो आफ्नो चाहिँ शत्रु देख्ने त्यो प्रचण्डजीको चाहिँ उप प्रधानमन्त्री खान चाहिँ राजेन्द्र लिङ्गदेन कुदिहाल्ने होइन, त्यस्तो पार्टीको उप
प्रधानमन्त्री खाने होइन,
उपप्रधानमन्त्री
प्रधानमन्त्री खाएन, उप प्रधान जलस्रोत मन्त्री खानु भएन, सिँचाइ मन्त्री खानु भएन होइन।
त्यसको कुरा, त्यो कुरा फरक कुरा हो, त्यो गणितीय कुरा हो, गणितीय कुरा हो कि गणितीय संसदीय प्रणालीको गणितीय कुरा हो त्यो।
सुन्नु न, सुन्नु, फरक कुरा कसरी हुन्छ? जब कसरी फरक कुरो हुन्छ? तपाईँ आइडियोलोजी सुन्नु न, तपाईँ आइडियोलोजीमा राजनीति गर्नुहुन्छ भने हामी त गणतन्त्रवादी भयो होइन, हामी गणतन्त्रको पक्षधर हो, माओवादी पनि हो, एमाले पनि हो।
त्यसको
तपाईँको आइडियोलोजी के हो ल त्यो तपाईँले आफ्नो लिङ्ग छुट्याइदिनुहोस् त।
आइडियोलोजीको कुरा होइन, सुन्नुहोस्, त्यो कुरामा प्रश्न छ, त्यो कुरामा प्रश्न छ।
अहिले तपाईँले जुन हामीले आरोप लगाउनु भयो प्रचण्डीकरणको, तपाईँ लिङ्ग छुट्याउनुहोस् कुन पार्टीको।
सुन्नुहोस्,
तपाईँले चाहिँ प्रचण्डको नेतृत्वको सरकारमा तपाईँ कसरी सहभागी हुनुभयो?
प्रचण्डको नेतृत्वकोमा गएको होइन।
तपाईँको कुन केमिस्ट्री कसरी गएन?
सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, यो सुन्नुहोस्, त्यतिखेर एउटा लकको टाइम क्रिएट भयो, लकको टाइम क्रिएट भयो। यदि राप्रपाले सिग्नेचर नगरेको खण्डमा हामीलाई कुरा आइपुग्दाखेरि देश पुनः चुनावमा जाने
सहज ल्याङ्ग्वेजमा भनौँ न, तपाईँ दाउ परे तिवारी नत्र गोतामे,
कहाँ पुरामा जान्थ्यो, कहाँ पुरामा जान्थ्यो?
त्यो एउटा चक्रव्यूहमा फस्यो राप्रपा,
अस्ति भर्खरको कुरो भन्दैछु।
त्यसको अर्थ तपाईँहरू चाहिँ आइडियोलोजिकल क्ल्यारिटी छैन, चक्रव्यूहमा फसिराख्नु।
भर्खरको कुरा त हो। होइन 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 होइन, संसदीय गणितीय कुरा हो।
आइडियोलोजिकल क्ल्यारिटी न कसरी गर्ने त?
सुन्नुहोस्, तपाईँ एउटा कुरा मान्नुहोस्, एउटा कुरा त मान्नुहुन्छ नि, राजनीतिका
हामी छँदै थियौँ नि त त्यहाँ होइन। हामी सबभन्दा ठुलो दल, सबभन्दा ठुलो दल काङ्ग्रेस, तपाईँ सबभन्दा सानो दल, तेस्रो दल, संसदको तेस्रो दलको प्रधानमन्त्री मानेर तपाईँ जानु भएन त्यो बेलामा।
सुन्नु है, राजनीतिका फरक आयामको कुरा त बुझ्नुहुन्छ नि तपाईँ, सैद्धान्तिक कुरा सुन्नुहोस्,
त्यसमा पनि केपी ओली, होइन, एउटा वामपन्थी सरकारको गठबन्धन बन्दै थियो, त्यसमा राप्रपा कसरी गयो? तपाईँ कुन चाहिँ
एउटा त्यो हिसाबले जाने हो भनेदेखि त प्रभु एउटा कुरा के भन्नु सकिन्छ भनेदेखि अहिले बनेको सरकार नै, अहिले बनेको व्यवस्था नै यो इलिगल छ भन्नु सकिन्छ।
कसरी हुन्छ, कसरी इलिगल छ? हामी त
कुनै पनि राज्य व्यवस्थाबाट अर्को राज्य व्यवस्थामा जाँदाखेरि जनमत सङ्ग्रह नभइकन गएको चिज भनेको चाहिँ हामी यो जस्तै प्रजातन्त्रबाट गणतन्त्रमा आउँदै गर्दाखेरि मसँग कहाँ सोध्यो म गणतन्त्रमा जानु तयार हो भनेर जनतालाई सोध्यो कुनै जनतालाई, यो त इलिगल छ नि।
सुन्नु न, कसरी
त्यो हिसाबले गर्ने भने त चुनावलाई
601 जना निर्वाचित भएर आएर
ट्याक्क टु the point भन्नुहोस्, तपाईँहरू अहिले प्रचण्डीकरणबाट रापरापाकरणतिर हुनुहुन्न, हिन्दू राज्यको मुद्दा।
नेपाली काङ्ग्रेस सुन्नुहोस् न, नेपाली कङ्ग्रेस जुन दिन 2/3 मतसहित नेपाली जनताले नेपाली कङ्ग्रेसलाई दिन्छ, त्यो दिन चाहिँ नेपाली कङ्ग्रेस धेरै मूलभूत सिद्धान्त, संविधानका धेरै कुराहरूमा चाहिँ मैले अघि भने हिन्दू राष्ट्र होइन, अन्य कुराहरूलाई होला, संहिता सम्बन्धी कुराहरूलाई त्यसमा परिवर्तन गर्न नेपाली कङ्ग्रेसले समय पर्खिँदैन।
अहिले तपाईँले अघि भर्खर भन्नुभयो त म हिन्दू राज्यकै पक्षमा म त मतदार गर्न तयार छु भन्नुभयो। तपाईँहरू संसदलाई नै ड्यास गर्न सक्ने गरी चाहिँ जनताको मत लिएर कहिले आउनुहुन्छ त?
त्यो त हाम्रो त मेहनतै त्यही हो, चुनौती नै त्यो, हाम्रो त प्रयासरत छौँ नि। त्यसको लागि त हामी तयार छौँ।
त्यसको लागि तपाईँहरू अहिले प्रचण्डसँग नै मिल्न तयार हुनुहुन्छ, केपीसँग नै मिल्न तयार हुनुहुन्छ, जोसँग मिल्न
त्यसको लागि मेरो होइन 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 होइन, त्यो प्रचण्डसँग जस्तै हेर्नुहोस् है, राजनीतिका आयामहरू हुन्छन्, केही केही आयामहरू, जस्तै राजनीति राज्य व्यवस्था चलाउनुको लागि गणितीय हिसाबमा कहिलेकाहीँ संसद प्रणालीमा जानुपर्ने हुन्छ है, त्यो हिसाबको तरिकाले मात्र गएको। यसको मतलब यो होइन कि राप्रपा र माओवादी चाहिँ एउटै किताबमा आयो, सैद्धान्तिक रूपले एउटै किताबमा आयो, होइन। सैद्धान्तिक
कसरी हुँदैन? प्रचण्डको नीति तथा कार्यक्रम
हामी कार्यक्रमको
हामी पोलिटिकल प्यारामिटर।
मानेर तपाईँ।
अन्त्यमा उपस्थित भएका छौँ। सम्पूर्ण दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिममा उपस्थित भएका छौँ। के आजका राजनीतिक यी युवा नेताहरूले आजका राजनीतिक परिवेशलाई जुन तरिकाले मूल्याङ्कन गरिरहनु भएको छ, यसले भोलिको देशको एउटा आधार पैदा गर्न सक्ने गरी आजका युवा पुस्ता, युवा नेतृत्वले सोच्नेछन् भन्ने हामी अपेक्षा गर्दछौँ। समसामयिक राजनीतिक विषयवस्तुहरूमा आज हामीले खुल्ला बहसमा छलफल गऱ्यौँ। वक्ताद्वयलाई खुल्ला बहसमा आएर आफ्नो कुरा राखिदिनु भएकोमा म धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु।
धन्यवाद।
हस्त, नमस्ते।